यो सिजनको शीतल चिनी चाहिँ खाइएकै थिएन। मलाई चाहिँ यो यति माया गरेर पाउर पठाइदिनु भएको हो है। पहिला चाहिँ म मोतीपुर हेल्पपोस्टमा काम गर्थेँ नि त, त्यहाँको महिला स्वास्थ्य स्वयंसेविका दिदी, उहाँको घरबाट चाहिँ खुब ल्याएर खान्थेँ मैले। अहिले सम्झेर यति धेरै माया गरेर पठाइदिनु भएको रहेछ। Thank you so much दिदी। यो शीतल चिनी त थाइरोइडको लागि त रामबाणै हो है। मलाई चाहिँ थाइरोइड छ नि त, मैले चाहिँ पहिला पहिला त खासै मन पर्थेन, अनि यो चाहिँ हेल्थको लागि चाहिँ एकदमै राम्रो हो भनिसकेपछि चाहिँ मैले ल्याएर चाहिँ बनाएर खान्छु के, एकदमै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ शीतल चिनीमा थोरै तोरी राखेर बनाएको चाहिँ एकदमै मिठो हुन्छ। अझ भेजिटेरियनहरूको लागि त यो स्पेसल है, माछाकै झोल जस्तो काम गर्छ कि, मलाई एकदमै मनपर्छ। मैले आज दाल पनि बनाइनँ, अब यसैको रससँग चाहिँ माम खाने हो। कति धेरै नाम हुन्छ नि है यसको। अब मैले जानेको नाम त शीतल चिनी, अनि सजिउन, सैजिउन, अनि अरू के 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 नाम हुन्छ कि है, ठाउँ अनुसार चाहिँ नाम फरक फरक हुन्छ यसको। अनि मैले चाहिँ थोरै बोइल गरेर राखेको थिएँ अचार बनाउनको लागि। अनि मलाई चाहिँ कि अचार हातले नै मोलेको मनपर्छ। अनि आज चाहिँ शीतल चिनीको अचार तरकारी रेडी भयो है।